डिभी विनर 2025 का अन्तर्वार्तामा सहभागी हुन बाँकी रहेका साथीहरूको लागि महत्त्वपूर्ण भिडियो मध्ये यो पनि एक रहेको छ। यस भिडियोमा चाहिँ स्पोन्सर सम्बन्धी महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई म बुझाउने कोसिस गर्नेछु, किनकि डिभी विनर 2025 कै साथी एकजनाको भिजा होल्ड भयो, जसको कारण रहेको छ स्पोन्सरको आवश्यक डकुमेन्ट नमिलेको अर्थात् खुल्नु पर्ने कुराहरू नखुलेको भनेर भिजा होल्ड गरिएको र पछाडि एपीमा राखेर उहाँले आवश्यक डकुमेन्ट पठाइसकेपछि मात्रै भिजा इस्यु भएको कारणले गर्दाखेरि त्यो केस चाहिँ 2024, 2023, 22 पनि यस्ता घटनाहरू धेरै पटक भएको कारणले गर्दाखेरि अब बाँकी रहेका जो अन्तर्वार्तामा सहभागी हुन बाँकी रहेका साथीहरू हुनुहुन्छ, जो अलि अस्पष्टता रहनु भएको छ, जसको कारणले तपाईँको सामान्य गल्तीको अर्थात् तपाईँको सामान्य हेलचेक्र्याइँको कारणले गर्दाखेरि भोलिको दिन तपाईँको भिजा होल्ड नहोस्, किनकि धेरै टाइम बाँकी छैन। भोलिको दिन भिजा होल्ड भयो भने भिजा इस्यु हुनको लागि अलिकति केही समय लाग्यो र अन्य भिजाहरू चाहिँ इस्यु भइदिएर तपाईँको पालो नआउन पनि सक्छ। त्यस्ता केसहरू धेरै पटक भएको छ। त्यसकारण भोलि आफ्नो यो एकचोटि पाएको अवसर चाहिँ नगुमाउनको लागि स्पोन्सर सम्बन्धी अस्पष्टता भएको कुराहरू यस भिडियोमा म तपाईँलाई प्रश्न पार्ने कोसिस गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै अझै पनि हाम्रो युट्युब च्यानल यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला। अन्य साथीहरूलाई जानकारीको लागि भिडियो सेयर गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। वास्तवमा स्पोन्सर तपाईँको लागि एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँ अमेरिका आइसके पछाडि खाने बस्नेदेखि लिएर सम्पूर्ण कुराहरूको जिम्मेवारी स्पोन्सरले लिनुपर्छ। यो कुराहरू प्रपरली रूपमा खुलेको हुनुपर्छ। साथै तपाईँको भोलिको दिनमा स्पोन्सरको ठेगानामा सबै कुराहरू ग्रिन कार्ड, सोसल सेक्युरिटी कार्डदेखि लिएर महत्त्वपूर्ण डकुमेन्टहरू डेलिभरी पनि हुन्छ र तपाईँ भोलिको दिनमा काममा नलागुन्जेलसम्म तपाईँ अमेरिकामा बेरोजगार बस्दिनँ भन्नेदेखि लिएर सबै कुराहरू कमिटमेन्ट गरेको एक प्रकारको लेटर पनि स्पोन्सरले पठाउनुपर्छ, जसलाई welcome letter पनि भनिन्छ। किनकि उसलाई म बस्न खानको लागि सबै कुराहरू म व्यवस्थापन गर्छु, ऊ एकदमै राम्रो असल व्यक्ति हो र ऊ अमेरिका आइसके पछाडि बेरोजगार बस्दैन, काम गर्छ र भोलिको दिनमा उसले क्राइम जस्ता कुनै पनि कामहरू गरेमा त्यसको जवाफदेही अथवा जिम्मेवारी म रहनेछु भन्ने खालका कुराहरू प्रष्ट रूपमा खुलेको पनि हुनुपर्छ। त्यसकारणले स्पोन्सर तपाईँको लागि अत्यन्तै धेरै महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण पाटोको रूपमा रहनुहुन्छ। र धेरै साथीहरूले भन्नुभएको छ स्पोन्सरको चाहिँ मैले धेरै पटक भिडियो पनि भन्छ, स्पोन्सरको चेन्ज गर्नुपर्ने मेरो भयो, अब स्पोन्सरको चाहिँ आवश्यक डकुमेन्टहरू मैले अन्य अर्को स्पोन्सर लिएर चाहिँ मैले DS-260 form unlock गर्ने कि नगर्ने भन्ने कुरा गर्नुभएको छ। गर्नु पर्दैन। तपाईँले सिधै अन्तर्वार्तामा चाहिँ नयाँ स्पोन्सरको चेन्ज हुने स्पोन्सरको डकुमेन्ट बोकेर जानुहोस्, तपाईँको स्वतः रूपमा चेन्ज गरिन्छ। र अर्को कुरा, अब स्पोन्सरको तपाईँले स्पोन्सर गर्ने व्यक्तिको सबै कुरा डकुमेन्ट बुझाउनु भयो, अब अरू नै व्यक्तिको ठेगाना जाँदै हुनुहुन्छ, यसले असर गर्छ गर्दैन? गर्दैन। तपाईँले चाहिँ सिधै अमेरिकामा आएर ल्यान्ड भइसके पछाडि झर्ने टाइममा चाहिँ इमिग्रेसन अफिसरलाई सो सम्बन्धित कुरा जानकारी गराउनुपर्छ। त्यो सम्बन्धी मैले भिडियो अर्को एउटा बनाइसकेको छु, यो भिडियो गएर भिजिट गर्नुहोला। साथै अब महत्त्वपूर्ण कुरा चाहिँ 2023 को ट्याक्स फाइल, कतिपय साथीहरूले 2023 को मात्र ट्याक्स फाइल छ, 2024 को छैन भनेर भन्नुभएको छ। अब 2024 को ट्याक्स फाइलै लिएर जानुपर्छ तपाईँले। अब अन्तर्वार्तामा सहभागी हुने साथीहरूले चाहिँ अनिवार्य रूपमा 2024 को ट्याक्स फाइल बोकेर जानुपर्छ। ट्याक्स फाइल धेरै पन्नाको बोक्नु पर्दैन, स्पोन्सरलाई जस्ट अगाडिको पेपर मात्रै भए पुग्छ भनेर भनिदिनु, जुन तपाईँलाई मैले स्क्रिनमा देखाएँ यो ढाँचामा हुन्छ। र तपाईँले एउटा मात्रै पेपर 1014 ट्याक्स फाइल खुलेको हुनुपर्छ, जसमा स्पोन्सरको इन्कम पर्याप्त मात्रामा पुगेको हुनुपर्छ। र welcome letter मैले तपाईँलाई एउटा यहाँ डिजाइन पनि राखेँ र जति साथीहरूलाई अहिलेसम्म welcome लेटरको यो विषयमा अलिकति अस्पष्टता हुनुहुन्छ, यही कुराहरू खुल्नुपर्छ भन्ने कुरा तपाईँलाई अझै पनि त्यसमा अलिक अस्पष्टता हुनुहुन्छ भने मलाई फेसबुकमा रिक्वेस्ट पठाउनु होला अथवा टिकटकमा मलाई चाहिँ फलो गरेर रिक्वेस्ट पठाउनु होला। म तपाईँहरूलाई त्यहाँबाट चाहिँ welcome लेटरको ढाँचा पठाइदिन्छु। सोही अनुसारले तपाईँले टाइप गरेर स्पोन्सरलाई पठाएर चाहिँ सोही अनुसारको तपाईँको सिग्नेचर भएर आएको भेरिफिकेसन भएको कुराहरू चाहिँ तपाईँले प्रिन्ट गरेर लिएर जान सक्नुहुन्छ। यहाँभन्दा अगाडि 2025मै तपाईँहरूको एकजना साथीको, जो अहिले मेरो पनि भिडियो हेर्दै हुनुहुन्छ होला, उहाँको welcome लेटरमा चाहिँ खोल्नुपर्ने विवरणहरू प्रष्ट रूपमा सबै नखुलेको भनेर चाहिँ भिजा होल्ड गर्यो र स्पोन्सरसँग पुनः welcome letter मागेर हामीलाई यो ठेगानामा मेल गर्नुहोस्, त्यसपछि मात्रै तपाईँको भिजा हुन्छ भनेर चाहिँ उहाँहरूलाई सबै डकुमेन्ट दिएर फिर्ता पठाइदियो, पासपोर्ट त्यहीँ राख्यो। त्यसपछि उहाँको भिजा एपीमा गएर बस्यो र स्पोन्सरले केही समय पश्चात पठाइसके पश्चात उहाँले मेल गरिसकेपछि उहाँको भिजा इस्यु भएको थियो। त्यसकारण तपाईँको भोलिको दिनमा भिजा होल्ड हुन सक्छ सानो कारणले गर्दाखेरि। त्यसकारण प्रपरली रूपमा खोल्नुपर्ने कुराहरू सम्पूर्ण कुराहरू welcome लेटरमा खुलेको हुनु पर्यो। जस्तो तपाईँको स्पोन्सर कहिले अमेरिका आउनुभयो, उहाँ कुन कम्पनीमा काम गर्नुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ, तपाईँलाई भोलिको दिनमा काम लगाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ असल व्यक्ति हो, तपाईँ भोलिको दिनमा यहाँ आएर बेरोजगार बस्नुहुन्न भन्नेदेखि लिएर सबै कुराहरू, ऊ मेरो नजिकको मैले चिनेको व्यक्ति हो भन्ने जस्ता कुराहरू सम्पूर्ण कुराहरू खुलेको welcome लेटरमा हुनुपर्छ, ताकि त्यो welcome लेटरले तपाईँको स्पोन्सर जिम्मेवारी र जवाफदेही छ भन्ने कुराहरू प्रश्न पारेको होस् भन्ने कुरा बुझिन्छ यसबाट।
भोलिको दिन उसले खान पाउने, बस्न पाउनेदेखि लिएर स्वास्थ्य सेवा सम्बन्धित सम्पूर्ण कुराहरूको जिम्मेवारी जवाबदेही स्पोन्सरै हुनुपर्छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले त्यो welcome letter चाहिँ प्रष्ट मात्रामा खुलेको, प्रपर मात्रामा खुलेको हुनुपर्छ र त्यसमा अन्तिममा स्पोन्सरले सिग्नेचर गरेको हुनुपर्छ, जुन तपाईँलाई मेल गरिसके पश्चात प्रिन्ट गरेर लिएर जाँदाखेरि उपयुक्त हुन्छ। साथै 1014 ट्याक्स फाइल चाहिँ 2023 को नभइकन अब 2024 को, अब अन्तर्वार्तामा सहभागी हुने साथीहरूले 2024 को लिएर जानु होला। पर्याप्त मात्रामा उहाँको जे होस् तपाईँको स्पोन्सरको चाहिँ तपाईँलाई स्पोन्सर गर्न सक्ने क्राइटेरिया मिट भएको हुनु चाहिँ पर्यो। त्यति भइसकेपछि तपाईँलाई कुनै पनि असर गर्दैन। DS-260 form यति चेन्ज गर्नको लागि चाहिँ अनलक गर्नु हुँदैन। यदि तपाईँ स्पोन्सरको ठेगाना एड्रेस बिग्रेको छ भने पनि तपाईँले त्यहीँ गएर अन्तर्वार्तामा गएर सच्याउन मिल्ने अप्सन हुन्छ। यदि अन्तर्वार्ता तपाईँले सच्याउन यदि भुल्नुभयो, बिर्सिनु भयो भने पनि अमेरिकामा आइसकेपछि इमिग्रेसन अफिसरले तपाईँको डकुमेन्ट माग्दाखेरि त्यहाँ पनि सच्याउन मिल्ने अप्सन हुन्छ। त्यति मात्र नभइकन तपाईँले चाहिँ ग्रिन कार्डको पैसा पे गर्दाखेरि त्यहाँ पनि सच्याउन मिल्ने अप्सन हुन्छ। सोसल सेक्युरिटी कार्ड चाहिँ इमिग्रेसन अफिसरलाई एयरपोर्टमा झरेपछि बुझाएको डकुमेन्टको आधारमा आउने हो। ग्रिन कार्ड भने तपाईँले जहाँ पैसा बुझाउनुहुन्छ त्यहीँ जान्छ, अर्थात् स्पोन्सर गर्ने ठेगानामै ग्रिन कार्ड डेलिभरी भएको धेरै केसहरू छन्। हस् त, तपाईँलाई अझै पनि अस्पष्टता छ, अन्य कुनै विषयमा जानकारी लिनुपर्ने छ भने कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। म सम्बन्धित भिडियो अन्य दिनहरूमा बनाएर लिएर आउनेछु। सम्पूर्ण बाँकी रहेका साथीहरूलाई अल the best अर्थात् बेस्ट अफ लक। तपाईँहरूको भिजा स्वत रूपमा लागोस्। आगामी दिनहरूमा अर्थात् आगामी समयमा चाहिँ तपाईँहरूलाई अमेरिका welcome गर्न पाइयोस्, यहीँ भेट्न पाइयोस्। बाँकी दिनहरू तपाईँका सुखद रहोस्। नआत्तिनु होला। पछिल्ला केस नम्बर भएका साथीहरू 12,000 13,000 का रेन्जका साथीहरू पनि पालो आउँछ। अब भिजा बुलेटिन चाँडै अपडेट हुँदैछ, सेकेन्ड लेटर पनि आउँदैछ। त्यो सुखद क्षणलाई सम्झिँदै आगामी दिनहरू कटाउनतिर लागौँ। हस् त, हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि पक्कै पनि नभुल्नुहोला। हस् त, अर्को भिडियो पुनः भेट्नेछौँ। नमस्ते।